काहीँ पानी पर्यो भने पनि राष्ट्रपति फलानी भएको बेला पानी पर्यो भन्ने, कोही बच्चा चिप्ल्यो भने पनि राष्ट्रपति हुँदा बच्चा चिप्ल्यो भन्ने। केटीहरूले हेर्दा यति डरलाग्दा राजेश हमाल पनि महानायक मानिएका छन्। डेकोरेसन गरेर त्यत्तिकै के के यो लाली पाउडर गरेर त्यत्तिकै देखेका मान्छे हो। यद्यपि चाहिँ नि कुकुरले खुट्टा उचाल्दैमा बिजुलीको पोलको चाहिँ नि तार सर्ट हुँदैन भन्नेमा हामी कन्फर्म छौँ। टोपीको सन्दर्भमा टुप्पी, बाहुनको टुप्पी लुकाउन छोप्न पनि मतवाली गाउँको मितेरी गाउँको बाटो हिँड्दा टुप्पी देख्दा जिस्काउने, लजाउने, तान्ने भन्नेहरूबाट छोप्न पनि टुप्पीको सुरक्षा गर्न, धर्मको एन्टेना जोगाउनका लागि पनि टोपी लगाउने गरिन्छ। एक सिटे बाबुराम भट्टराई, त्यो पनि काङ्ग्रेसको बुई चढेर सांसद भएका हुन्। नभए गोर्खामा पालुङटार नगरपालिका खोप्लाङमा उहाँ वडाध्यक्ष हुने पनि औकात हराइसकेको मान्छे हो।
गजब बेइज्जती है।
तपाईँले सुनेका गीतहरू कुनै दुई चारवटा याद छ?
ठ्याक्कै त्यस्तै त अब सिमसिमे पानीमा भन्ने गायक अमेरिका भाषिए क्यार, त्यो साह्रै बस्थ्यो हाम्रा पालामा, हाम्रा बाउको नयाँ रेडियोमा अरू पनि झुमिएर सुन्ने गर्थे। पानका पात सानका पात। पहाडमा रेल चलेर त्यो पहाड विकास भएपछि मधेस एक खालको दुर्गम क्षेत्र, रिमोट एरिया हो, त्यहाँ खेतै खेत हुन्छ, कृषि विकास मात्रै हुन्छ।
अच्छा।
त्यहाँ चाहिँ नि कुनै बजार, कुनै अरू विकास चाहिएन। अनि पहाडमा रेल, मधेसमा खेत, ट्र्याक्टरले मधेसको खेत जोत्ने, हेलिकप्टरबाट बिउ मल छर्ने।
मस्त जोक मारा रे।
होइन, अब कैयौँ हजारौँ कमेन्ट आउँछन्, सबै केलाएर पार लाग्दैन। ट्विटरमा मेरो 3,20,000 भन्दा बढी फलोवरहरू जो ज्ञानका भोका मलाई हेरेर बसेका छन्। होइन, म नेपालको अर्ग्यानिक मुला हुँ मानौ, पिरो पनि छ पक्कै पनि, यो त्यति स्वादिलो नलाग्ला।
तपाईँ चाहिँ कान्टे मुला जस्तो हो।
तपाईँले कहिलेकाहीँ इन्द्रेणी हेर्नु भएको छ?
इन्द्रेणी लाइभ टेलिभिजन कार्यक्रम हेर्नलाई चाहिँ मसँग त्यो भाँडो टेलिभिजन सेट पनि छैन। ती किरा जस्ता, ती किरा फट्याङ्ग्राहरूले जस्तो हामीलाई गाली गरेका छन् भन्नुभयो तपाईँले, तिनीहरूले गाली गरेर हामीलाई फरक पर्दैन। वर्षा राउत कोइराला पनि जो आइन् त्यो ठिकै छ, उनीहरू चाहिँ त्यो ज्ञानले आएका होइन, नाच्ने गाउनेसँग न मनिषासँग आइडिया हुन्छ न यिनी वर्षासँग हुन्छ। र भोजपुरको चाहिँ नि साल्पा पोखरी छ, यति चिसो छ कि त्यहाँ जन्मदैको लाटोलाई त्यो पानीमा नुहाइदियो भने पनि मुख छोड्छ त्यसले, आछु छु मलाई किन भिजाइस्, तँलाई पनि हानु भने जस्तो गर्छ।
यो गरेपछि यो पार्टीले यस्तो छोड्नुपर्छ, यो पार्टीले यस्तो छोड्नुपर्छ, यो यसरी गर्नुपर्छ, यसरी जानु होला भने।
त्यस्तो छोड्नै पर्ने मूलधारका पार्टीहरूले अप्ठ्यारो सिङ जुरा पालेको जस्तो मलाई लाग्दैन। महिलाहरू आरिसे हुन्छन्, दुईटी भेला भयो भने यहाँ जुम्रा खोज्न थाल्छन्, त्यो मायाले होइन सुमसुम्याएको, जुम्रो भेटियो भने त सुँगुर्नी रहेछस्, फोहोरी रहेछस् भनेर प्रमाणित गर्न मात्रै आरिसले मात्रै त्यो टाउका सुमसुम्याएको भनिन्छ। त्यसो भन्नेहरू अब कुन औकातका हुन्?
आइफल टावर माथि बस्छ।
12 वर्ष तपस्या गरे पनि तिनीहरूले जति उफ्रे पनि हाम्रा पाउ पनि छुने औकात तिनको नहोला। नकारात्मक कमेन्ट गर्नेहरूलाई एउटा बाहुनको सखरखण्ड बारीमा पसेका सुँगुरका पाठा जस्तो भाला हालेर मेरा भोटे कुकुर फुकाएर मैले तहलाएको छु। अब यहाँ बिजुली निकालेपछि मैले भनेको छु कि पशुपतिका बाँदर निका पनि काख काखमा ल्यापटप हुनुपर्छ।
कहिलेकाहीँ मलाई यस्तो लाग्छ कि यो मुकुन्द भन्ने मानिस किन यता भौगर्भिक मिस्टेकले जन्मियो होला।
तपाईँले त्यो भन्नुभएको छ पटक पटक, धन्यवाद छ।
अहिलेसम्म तपाईँ कन्याकुमारी त्यसो भए।
त्यस्ता फोहोरका जुठा भाँडा त
सफाकै।
सफा गर्नु परेको छैन, त्यस्ता सेप्टिक ट्याङ्कीमा घोचो हुँडाल्नु परेको छैन। विश्वकै सबभन्दा ठुलो डेमोक्रेसी इन्डियाको र धर्म समेतको लागि हाम्रो हिन्दुत्वको उत्पादन यहाँ हुन्छ भने वितरण गर्ने बजार त्यही हो।
क्या बात कर रहे हैं?
त्यतैबाट लोकतन्त्र आएर हामी बोल्न पाएका हौँ। त्यतैबाट बनारसबाट हिन्दू धर्म आएर यहाँ कुकुरहरूले तिहारमा माला लाएर हिँड्छन्।
तपाईँ जितबहादुरको धर्म छोरोको ठाउँमा जितबहादुर होइन, अब मुकुन्द बहादुर पठाइदिउँ, मुकुन्द मोदी बनाइदिउँ।
तपाईँका मुखमा दुध र भात जाओस्। अस्ति म माघ फागुनमा 2 महिना घरमै गएर बसेँ 10-8 वर्ष पछाडि। मासियो रे, हरायो रे, प्रहरीले सेनाले पिटेर दिमाग बिग्रियो रे भन्ने अनेक खालको बयान चलेको हुँदा 52 सालदेखि चाहिँ मैले धरानमा 52देखि 55 सालमा इन्जिनियरिङको यो रेफ्रिजरेसन एन्ड एयर कन्डिसनिङ भन्ने हुन्छ, गर्मीलाई शीतल बनाउने, जाडोलाई न्यानो बनाउने।
हेर्नुहोस् कि उहाँ हुनुहुन्न कि म छैन।
होइन, भनाभन गरौँ, हानाहान नगरौँ।
कठै बरा बिचरा खुट्टी हेर्दै चाल पाइयो।
जसरी हाम्रो केरुङको बाटो
लो परिदिन्छु म, त्यस्ता कुरा नगर्नुहोस्।
अनि सेम टु you. सबैभन्दा अराजक मान्छेलाई कमान्ड कन्ट्रोल गरिरहेको छु, तैपनि मलाई पागल भन्छन् मान्छेहरू, तिनीहरूलाई म सेम टु you भनेर त्यो अभिवादन हो भने फर्काउन चाहन्छु। उनीहरू जोकर हुन्। यो जोकर
जोकर चाहिँ के को कारणले त खासमा?
उनीहरू भाषामा चलाउने मान्छे हुन् ती बुढाबुढी, जसले फाउन्डेसनको नाममा उर्तीपुर्ती गरेका छन्। ती जोकरहरूले एउटा रमाइलो जोकको हल्ला गरेका मात्रै हुन्। व्यक्ति पनि राजनीतिको र नजानेका, समाजको स नबुझेका, समाजसेवाको स नबुझेका, चौतारामा जोकसोक गर्दै मान्छे हँसाउँदै हिँड्ने मान्छे हुन्। गाउँघरमा त्यस्तालाई ढटुवारे भनिन्छ। यहाँ हाम्रा चाहिँ रेखा थापाहरू पनि कहिलेकाहीँ अभियन्ता सभियन्ता भनेर भड्केको देख्छु। ठुला निर्माताले काखमा राखेर ठुलो रोल दिइन्जेलसम्म उनी चलिरहेकी छिन्। त्यहाँ सम्बन्ध भड्केपछि चाहिँ नि यिनी अभियन्ता र के जति भन्दै आएकी छन्।
गजब बेइज्जती है।
अब उहाँलाई नै म केही प्रश्न सोध्छु। तपाईँलाई कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको होस्, हजारौँ हेक्टर लुटिएको जमिन नेपालमा आओस् भन्ने छ कि छैन?
मलाई त्यही केटी चाहिने थियो, तर दिँदैनन्, अर्कोले कब्जा गरिसक्यो। एकाध वर्षमा मेरो पनि मङ्सिर आउला, बरडाँडामा पिपल सारौँला, एक्लै बर लहरे बर हुँ म, काहीँ चोखो पिपलको बिरुवा दरा हातले उखेलेर ल्याएर बरडाँडामा सारौँला भन्ने छ। राष्ट्रपतिसम्म हुने ख्वाब भएको, उद्देश्य महत्त्वाकाङ्क्षा भएको मान्छेले बिहा गर्न चाह्यो भने युवतीहरूको क्यु लाग्ला। प्रहरीले लाठीचार्ज गर्दा त्यो टियर ग्यास हान्दाखेरि केटीहरूको आँसुको भल बग्ने, मुकुन्देसँग सेल्फी खिच्न आउनेको त्यो रहर पनि सिर्जना हुन्छ।
त्यस्तोसम्म हुन्छ भन्ने सम्भावना देख्नु भएको छ?
लगभग स्योर हो नि त्यो। मैले जुन तपस्या गरेको छु नि, विश्वामित्र ऋषिको जुन लामो तपस्या छ, मेरो तपस्या भङ्ग गर्न मेनका परीहरूको ताँती लाग्छ भन्नेमा म कन्फर्म छु।